नेपालमा राणा शासन विक्रम सम्वत 1903 देखि 2007 सालसम्म 104 वर्ष रह्यो। जङ्गबहादुर राणाले 1903 मा कोत पर्व र भण्डारखाल पर्व हत्याकाण्ड गरी अनेक षड्यन्त्रबाट राज्य शासन सत्ता हातमा पारेका थिए। यस कालखण्डमा शासन सत्ता राणा प्रधानमन्त्रीका भाइमा पद सर्दै जाने नियम थियो। देशका शक्तिशाली पदमा पनि राणा खानदानकै मानिस नियुक्त गर्ने गर्दथे। यस समयमा जनतामा कुनै अधिकार थिएन। राणाले जे बोल्यो त्यही कानुन बन्दथ्यो। राणा शासनकालका केही प्रधानमन्त्रीहरू, तिनले गरेका सुधारका कामहरू तथा केही रोचक कुराहरू। जङ्गबहादुर राणा नेपालका प्रथम राणा प्रधानमन्त्री जङ्गबहादुर राणा हुन्। उनी नेपालका आठौं प्रधानमन्त्री तथा प्रथम श्री तीन महाराज थिए। उनको जन्म 1974 असार 7 मा भएको थियो। उनको जन्मको नाम वीर नरसिंह कुँवर थियो। जङ्गबहादुर दुई पटक नेपालको प्रधानमन्त्री बने। 1903 देखि 1913 सम्म र 1914 देखि 1933 सम्म उनले आफ्नो दुई कार्यकाल पुरा गरे। जङ्गबहादुर निकै साहसिक थिए। त्रिशुली नदीमा घोडासहित हाम फाल्ने, धरहराबाट हाम फाल्ने, 12 वर्ष इनारमा हाम फाल्ने, दहचोक जङ्गलमा चितुवा काट्ने, मातेको हात्ती नियन्त्रण गर्ने जस्ता अनेकौं बहादुरीका काम गरेका थिए। जङ्गबहादुर साहसी, वीरता र चतुरपनको कारण इतिहासकै सफल नायक बने। 1933 मा रगत बान्ता र झाडा भएर आधा रातमा जे पनि सेतो देख्ने भई बागमती नदीको तटमा उनको मृत्यु भयो। बमबहादुर राणा। बमबहादुर राणाको जन्म विक्रम सम्वत 1875 मा भएको थियो। बमबहादुर जङ्गबहादुरका भाइ थिए। उनी नेपालको कार्यवाहक प्रधानमन्त्री तथा सेनापति भएका थिए। जङ्गबहादुर बेलायत गएको बेलामा नेपालका कार्यकारी प्रधानमन्त्री भएका थिए। जङ्गबहादुर बेलायतबाट फर्किएपछि उनको हत्या गर्ने योजना बद्री नरसिंह राणा र जयबहादुर राणाको योजनाको पोल बमबहादुरले खोलेका थिए। उनले विक्रम सम्वत 1913 साउन 17 देखि 1914 जेठ 11 गतेसम्म प्रधानमन्त्रीको पदभार सम्हालेका थिए। बमबहादुरले विभिन्न समयमा कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेका थिए। उनले जङ्गबहादुरको सल्लाह बेगर केही पनि काम गर्न सक्दैनथे। उनको मृत्यु 1914 जेठ 11 गते प्रधानमन्त्रीको कार्यभार सम्हालेको समयमा भएको थियो। रणोदीप सिंहबहादुर राणा। रणोदीप सिंहबहादुर राणा राणा शासनकालको तेस्रो श्री तीन महाराज तथा नेपालको 10औं प्रधानमन्त्री भएका थिए। दाजु जङ्गबहादुरको मृत्युपछि उनी श्री तीनको पदमा विराजमान भएका थिए। रणोदीपको जन्म विक्रम सम्वत 1982 मा भएको थियो। रणोदीपले तेस्रो नेपाल तिब्बत युद्ध 1955 देखि 1956 र भारतमा सन् 1857 मा घटेको सिपाही विद्रोहमा नेपाली सेनाको नेतृत्व गरेका थिए। नेपालमा चिठी पत्र मार्फत सूचना र समाचार आदान प्रदान गर्ने उद्देश्यले प्रधानमन्त्री रणदीप सिंहले विक्रम सम्वत 1935 मा हुलाक घरको स्थापना गरी हुलाक सेवा प्रारम्भ गरेका थिए। विक्रम सम्वत 1942 मा वीर शमशेरले आफूसँग भएका सैनिकको फाइदा उठाई काका रणदीप सिंहको हत्या गरे। वीर शमशेर जङ्गबहादुर राणा। वीर शमशेर जङ्गबहादुर राणाले आफ्नै बडाबा श्री तीन रणदीपको षड्यन्त्रपूर्वक हत्या गरी उनी श्री तीनको पदमा विराजमान भए। उनी विक्रम सम्वत 1942मा नेपालको 11औं प्रधानमन्त्री बन्न सफल भए। उनको जन्म 1909मा भएको थियो। उनले नेपालमा 1942देखि 1957सम्म शासन गरे। वीर शमशेरले जङ्गबहादुरलाई आदर्श व्यक्ति मान्दथे र उनकै अनुसरण गर्दथे। वीर शमशेरले विक्रम सम्वत 1953मा अङ्ग्रेजसँग सम्झौता गरेपछि दक्षिण ब्रिटिस भारतबाट नुन आउन थालेको हो। त्यसभन्दा पहिले नेपालमा भोटबाट मात्रै नुन आउँथ्यो। वीर शमशेरले वीर अस्पतालको निर्माण, घण्टाघरको निर्माण, दरबार हाई स्कुलको आधुनिक भवनको निर्माण गरेर सर्वसाधारणको छोराछोरीले अध्ययन गर्न पाउने व्यवस्था गरे। देशमा राम्रो काम गर्नेलाई प्रोत्साहन गर्न गोर्खा दक्षिण बाबु विभूषणको समेत स्थापना गरे। उनको मृत्यु विक्रम सम्वत 1957मा भएको थियो। देव शमशेर जङ्गबहादुर राणा। देव शमशेरको जन्म विक्रम सम्वत 1919मा भएको थियो। आफ्ना दाजु वीर शमशेरको निधनपछि 1957मा श्री 3 महाराज तथा नेपालको 12औं प्रधानमन्त्री हुन सफल भएका हुन्। विक्रम सम्वत 1957 फागुनदेखि 1958 साउनसम्म उनले नेपालमा शासन गरे। देव शमशेरले प्रशासनिक सुधार गरी कर्मचारीलाई सेवा सुविधा, समय र विभाग तोकिदिए। कृषि पालनमा जापानी प्रविधिको अनुसरण गर्न लगाए। मुलुक विकासमा शिक्षालाई आधारभूत कुरा बुझेर उनले 50 भन्दा धेरै नेपाली भाषा पाठशाला खोल्न लगाए। 1958 जेठमा साप्ताहिक गोरखापत्रको स्थापना गरे। सोझा र केही हदसम्म सुधारक देखिएपछि यिनको क्रियाकलाप मन नपरेर भाइ चन्द्र शमशेरले पदच्युत गरी धनकुटा धपाएका थिए। उनको मृत्यु 1970मा भएको थियो। चन्द्र शमशेर जङ्गबहादुर राणा। चन्द्र शमशेरको जन्म 1920मा भएको थियो। चन्द्र शमशेरले दाजु देव शमशेरलाई पदच्युत गरी श्री 3 महाराज बन्न सफल भएका थिए। चतुर र केही सुधारक देखिएका यिनले 1958देखि 1986सम्म झन्डै 28 वर्ष शासन गरे। प्रथम विश्वयुद्धमा यिनी नेपालका प्रधानमन्त्री थिए। यिनले बेलायती सेनाको तर्फबाट लड्न ठूलो सङ्ख्यामा नेपाली सेना पठाएका थिए। चन्द्र शमशेरले त्रिचन्द्र कलेजको स्थापना, त्रिचन्द्र सैनिक अस्पतालको स्थापना, टोखा क्षयरोग अस्पतालको स्थापना, सिंहदरबार वैद्यखाना, फर्पिङ जलविद्युत परियोजना निर्माण, जनगणनाको सुरुवात, चन्द्रनहर, चुरिया सुरुङ, नेपालको पहिलो रेलवे सञ्चालन आदि सुधारका काम गरेका थिए। चन्द्र शमशेरले 1977मा सदियौंदेखि रहिआएको क्रूर अमानवीय कुप्रथा सती प्रथाको कानुनी रूपमा नै अन्त्य गरेका थिए। उनको मृत्यु 1986मा भएको थियो। भीम शमशेर जङ्गबहादुर राणा। भीम शमशेरको जन्म 1922मा भएको थियो। विक्रम सम्वत 1986बाट विक्रम सम्वत 1989सम्म यिनले नेपालमा शासन गरेका थिए। भीम शमशेर राणा शासनकालका छैटौं श्री 3 महाराज तथा नेपालका 14औं प्रधानमन्त्री हुन्। 29 वर्षसम्म सेनापति रहेका यिनलाई बुढा महाराज भनिन्छ। सार्वजनिक सूचना जारी गर्न जनहितमा सुझाव मागेकोमा लक्ष्मीप्रसाद देवकोटा लगायतका 40 जनाले नेपालमा सार्वजनिक पुस्तकालय खोल्न पाउने माग राखे। सार्वजनिक पुस्तकालय खोल्छु भन्नेलाई यिनले जेल कोचे। यिनी थोरै समयमा धेरै शोषण गर्ने शासक हुन्। यिनले कार्यालय 10 बजेदेखि 4 बजेसम्म खोल्ने, शनिबार बिदा गर्ने, नेपालमा चाहिने नुन कपासलाई भन्सार माप तथा कपास खेतीलाई प्रोत्साहन गरे। राजकाज मुद्दा बाहेक अरूलाई मृत्युदण्ड नदिने व्यवस्था गरे। आफ्ना विश्वासिला मान्छेलाई धनी बनाउने गलत कामहरू पनि गरे। यिनको मृत्यु 1989मा भएको थियो। जुद्ध शमशेर जङ्गबहादुर राणा। जुद्ध शमशेर जङ्गबहादुर राणाको जन्म 1932मा भएको थियो। उनी राणा शासनकालका सातौं प्रधानमन्त्री तथा नेपालका 15औं प्रधानमन्त्री हुन्। आफ्ना दाजु भीम शमशेरको निधनपछि विक्रम सम्वत 1989मा श्री 3को बागडोर सम्हालेका थिए। उनले नेपालमा 1989 देखि 2002 सम्म शासन गरे। जुद्ध शमशेर विषय लम्पट, अस्थिर मनस्थिति, हीनता मन, सिकारी, विवेकहीन, नालायक तथा कमजोर प्रशासक भएर पनि उनले विविध सुधारका कामहरू गरे। भूकम्पमा उद्धार, शिक्षा, स्वास्थ्य, समाज सुधार तथा उद्योगहरूको स्थापना गराई नेपालको इतिहासमा उल्लेखनीय काम गरे। उनले उद्योग संरचनाको लागि औद्योगिकरणको नीति लिए। आफूले पनि उद्योगमा लगानी गरे र अरूलाई पनि उद्योगमा लगानी गर्न प्रोत्साहित गरे। नेपाल बैंक लिमिटेडको स्थापना, विराटनगर जुट मिल, जुद्ध म्याच फ्याक्ट्री, कागज कारखाना, साबुन कारखाना, खानी उद्योग, नेपाल चामल मैदा कारखाना, भाँडा उद्योग गरी दर्जनौं उद्योगको स्थापना गरे। सेनामा जागिर खानेलाई तलब दिने, निजामती कर्मचारी र प्रहरीमा सुधारको काम गरे। 1990को महाभूकम्पमा भूकम्प पीडितोद्धार संस्था र कोषको स्थापना गराई स्वयंसेवी सेवा र निर्ब्याजी ऋण दिई तत्कालीन समयमा ठूलो राहतको व्यवस्था गरे। उनको मृत्यु 2009 सालमा भएको थियो। पद्म शमशेर जङ्गबहादुर राणा। पद्म शमशेरको जन्म 1982मा भएको थियो। पद्म शमशेर नेपालका आठौं राणा प्रधानमन्त्री हुन्। म एक राष्ट्रको नोकर हुँ भनी उद्घोष गर्ने उनी उदार र सुधार पक्षधर थिए। उनले 2002 देखि 2005 सम्म श्री 3 को पदभार सम्हालेका थिए। पद्म शमशेरले तराईमा पूर्व पश्चिम सडक बनाउन लगाएका थिए। हुलाकीहरूको लागि छोटो र सजिलो बनाउन लगाएको हुनाले यसलाई हुलाकी राजमार्ग पनि भनिन्छ। पद्मकन्या क्याम्पस तथा अन्य विद्यालयहरू खोलेर सञ्चालन गर्न लगाए। नेपालकै पहिलो वैधानिक कानुन 2004 पद्म शमशेरले जारी गरे। उनले 2005मा राँची भएको बेलामा प्रधानमन्त्रीको पदबाट राजीनामा दिए। विक्रम सम्वत 2017 सालमा पक्षघात भई कलकत्तामा 78 वर्षको उमेरमा उनको निधन भयो। मोहन शमशेर जङ्गबहादुर राणा। मोहन शमशेर राणा शासनका अन्तिम प्रधानमन्त्री हुन्। पद्म शमशेरले राँचीबाट राजीनामा पठाएपछि मोहन शमशेर नेपालका प्रधानमन्त्री भएका थिए। उनको जन्म विक्रम सम्वत 1942मा भएको थियो। उनी चन्द्र शमशेरका जेठा छोरा थिए। मोहन शमशेर मिचाहा प्रवृत्तिका व्यक्ति हुनाले श्री 3 चन्द्र र जुद्धको पालामा नियम तोड्नुका साथै श्री 5को पदको गरिमालाई समेत यिनले बेवास्ता गर्दथे। छोटो समय शासन चलाएर केही सुधारका कामहरू गर्न सक्षम भएका थिए। उनले योजना परिषदको आरम्भ गरी पञ्चवर्षीय विकास योजना र विकासको काम गर्न थाले। विक्रम सम्वत 2004को वैधानिक कानुनलाई अवैधानिक बनाएर आफ्नो मतवालालाई जम्मा पारी बनावटी र देखावटी राजसभा र भारदार सभा गठन गरे। उनले बजार भाउ नियन्त्रण गरी बजार भाउ तोकिदिए। नेपाल पर्यटन उद्योग र काठमाडौँ हेटौँडा राजमार्गको आरम्भ गरे। आकाशवाणी स्टेसन, रेडियो स्टेसन, हवाई विभाग, जनसेवा, चलचित्र, पञ्चायत तथा अपिल अदालत बढाउने काम गरे। गाउँ पञ्चायत, नगर पञ्चायत, छापाखाना, पञ्चायती अदालत, प्रधान पञ्चको व्यवस्था गरेका थिए। राणाकालदेखि नै पञ्चायती अभ्यास भएको थियो। विक्रम सम्वत 1907मा नेपाल भारत शान्ति तथा मैत्री सन्धि 1950 नेपालका प्रधानमन्त्री मोहन शमशेर र नेपालका लागि भारतीय राजदूत चन्द्रेश्वर नारायण सिंहले गरेका थिए। मोहन शमशेर दिनमा एक छाक मात्रै खाना खान्थे, त्यसैले बिहानको खानाको परिकार भव्य हुन्थ्यो। आफूले शासन गरेका प्रजाहरूबाट शासित नहुने भनेर मोहन शमशेरले विक्रम सम्वत 2008मा स्वनिर्वाचनमा गए। उनको मृत्यु 2024 सालमा 82 वर्षको उमेरमा भारतको बेङ्गलोरमा भएको थियो। आजको लागि भिडियो यति नै। केही सल्लाह सुझाव भए तपाईले हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। तपाईले हाम्रो युट्युब च्यानल कामना पोस्टलाई सब्स्क्राइब पनि गर्न सक्नुहुनेछ। अर्को एपिसोडमा नयाँ विषयवस्तु लिएर आउनेछौँ। बिदा दिनुहोस्। नमस्ते।